जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble।
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस, टेन प्लास्ट नलगाए फरक पर्छ।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका पूर्व उपाध्यक्ष युवराज ज्ञवाली हुनुहुन्छ। युवराजजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले चुनाव नलड्ने र पार्टीको कुनै पनि सक्रिय पदमा बस्दिनु भनेर घोषणा गर्नुभयो 11औं महाधिवेशनको बेला।
हजुर। हजुर।
अब तपाईँ राजनीतिमा सक्रिय चाहिँ नरहने, वैचारिक बहसमा मात्रै बसिरहने?
होइन, यस्तो हो, यसलाई कसरी बुझ्नु पर्ला भने पार्टीको कुनै पनि कार्यकारी पदमा नरहने, तर चाहिँ जीवन त सक्रिय भइरहन्छ नि।
कार्यकारी पदमा मात्रै नबस्ने, तर पार्टीको बैठकहरूमा त जानु पर्ला नि, कहिले निम्ता आउँदैन।
बस। त्यसमा त अब पार्टीले बोलाएका कार्यक्रमहरूमा, पठाएका कार्यक्रमहरूमा त जहाँ पार्टीले पठाउँछ त्यहाँ जान सकिने हो। तर एउटा चाहिँ नियमित गरिने जुन कार्यकारी पद हो त्यसमा मात्रै नबस्ने भने हो, निष्क्रिय बस्ने भनेको होइन र पार्टीभन्दा अलग हुने भने पनि होइन। पार्टीमा काम गर्ने, पार्टीको पक्षमा बोल्ने, लेख्ने, प्रशिक्षण दिने, हरेक जे जे सकिन्छ, जे सम्भव हुन्छ पार्टीको पक्षमा, जनताको पक्षमा, देशको पक्षमा हमेसा चिन्तन मनन गरिरहने, काम गरिरहने, अन्य विभिन्न सङ्घ संस्थाबाट पनि काम गर्न सकिन्छ। र पार्टीको अब केन्द्रीय सल्लाहकार एउटा परिषद पनि हुन्छ, त्यहाँबाट पनि बसेर पनि केही न केही गर्न सकिन्छ। विभिन्न सेक्टरबाट, खास गरिकन पढ्ने लेख्ने आदि इत्यादि विभिन्न खालका तरिकाबाट पार्टीको पक्षमा, जनताको पक्षमा, देशको पक्षमा निरन्तर लागिरहने हो, क्रियाशील भइरहने हो, निष्क्रिय हुने होइन, निराश हुने होइन। तर
तपाईँले छ नि नेपाली राजनीतिमा धेरै किसिमको अनुभवहरू सम्हाल्नु भएको छ।
हजुर।
तपाईँ महत्त्वपूर्ण शान्ति प्रक्रियामा पनि, सशस्त्र द्वन्द्वको बेलामा पनि सहभागी भएको व्यक्ति हो युवराजजी।
हजुर,
अब देशको राजनीति जसरी अगाडि बढिराखेको छ, अहिले चुनावको मुखमा हामी छौँ, कुनै पनि पार्टी द्वन्द्वविहीन छैन, विवादहरू सबै पोलिटिकल पार्टीमा छ, सबैमा छ, नयाँ पुराना होइन, साना तिना सबैमा विवादहरू छन्।
सबै ठाउँमा छ, सबै ठाउँमा, ठुला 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 साना सबै छ।
अब एमाले पार्टीले टिकट वितरणमा जुन किसिमको रवैया अपनाए त्यसमा तपाईँको असन्तुष्टि छ?
पहिलो कुरा त विवाद जहाँ पनि हुन्छ, विवाद छलफल बहस बिनाको पार्टी हुँदैन। हरेक ठाउँमा अन्तर्सङ्घर्ष चलिरहन्छ, यो सार्वभौम नियम हो। कहीँ अलि बढी हुन्छ, कहीँ अलि कम हुन्छ, तर पार्टीभित्र जस्तो खालको अन्तर्विरोध हुन्छ त्यसलाई ठिकसँग त्यसको पहिचान गर्ने र त्यसलाई ठिकसँग समाधान गर्ने नेतृत्वको बस के
पहिचान गरेर समाधान गर्ने, त्यसमा नेतृत्व चुकेको छ कि छैन?
कस्तो किसिमको अन्तर्विरोध छ त्यसको ठिक पहिचान हुनु पर्यो, त्यसपछि त्यसको उचित समाधान हुनु पर्यो। अन्तर्विरोधलाई बल्झाउने होइन कि अन्तर्विरोधको समाधान गर्ने, यो तरिकाले चाहिँ जान सकियो भने, नेतृत्वले त्यो कुशलता देखाउन सक्यो भने अगाडि बढ्न सकिन्छ, पार्टीलाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ, जनतालाई पनि फाइदा हुन्छ। कतिपय अवस्थामा कस्तो देखिन्छ भन्दाखेरि चाहिँ अन्तर्विरोधै नभएको ठाउँमा अन्तर्विरोध सिर्जना गर्ने, आपसमा मान्छेलाई विभाजित गर्ने, फुटाउने, टुक्र्याउने, यो खालको चरित्रहरू देखिन्छ। आपसमा चाहिँ पार्टीभित्रका अन्तर्विरोधमा खेल्ने, एउटालाई उचाल्ने, अर्कोलाई पछार्ने र चाहिँ झन् असन्तुष्टि फैलाउने, पार्टीभित्र आन्तरिक असन्तुष्टिहरू फैलाउने। मेरो विचारमा के हो भन्दाखेरि जति असन्तुष्टि छन् त्यसलाई हल गर्ने तरिका खोज्नुपर्छ। असन्तुष्टिलाई तपाईँले समाधान गर्न सक्नु भएन भने त्यसले के हुन्छ, पार्टीलाई अन्तिममा नोक्सान हुन्छ। जस्तै चुनाव आयो, चुनावमा मान्छेले त अन्तर्मनले भोट हाल्ने हो नि, कसैले कहाँ भोट हाल्यो भनेर त हेर्न जाँदैन, अन्तर्मनले भोट हाल्ने हो। र एक मात्रै भोट धेरै हुँदा जित्न सकिन्छ, एउटा भोट कम भयो भने हार्न सकिन्छ। भनेपछि यो चुनावी लडाइँ भनेको चाहिँ यति जटिल छ कि तपाईँ जति सकियो धेरैभन्दा धेरै मान्छेलाई कन्भिन्स गर्न सक्नु पर्यो, चित्त बुझाउन सक्नु पर्यो, मन दुखाउनु भएन। त्यो तरिकाले काम गर्न सक्यो भनेदेखि यो लडाइँ जित्न सकिन्छ। त्यसो नगरेर अलिकति असन्तुष्टि, अलिकति विमति हुने बित्तिकै मान्छेलाई पाखा लगाउन थाल्ने, किनारा लगाउन थाल्यो भनेदेखि मान्छेको चित्त दुख्छ र अन्तिममा त्यसले चुनावमा आफ्नो अन्तर्मन त्यहाँ प्रयोग गर्छ। उसले नकारात्मक ढङ्गले पनि गर्न सक्ने भयो भने कैयौँले त चित्त नबुझे पनि पार्टीको निर्देशन हो भनेर पालन गर्ने धेरै हुन्छन्, त्यस्ता अधिकांश त्यस्तो हुन्छ। तर कैयौँ मान्छेहरू हुन्छन् कमजोर मन भएका, त तिनीहरूले त पार्टीले चाहिँ एक थोक भन्ने, उसले चाहिँ अर्को थोक गर्ने, अथवा चित्त बुझेको मान्छेलाई भोट हाल्ने, चित्त नबुझेको मान्छेलाई भोट नहाल्ने एउटा स्थिति पनि बन्छ। त्यसो भएको हुनाले मान्छेलाई चाहिँ ठिकसँग परिचालन गर्ने, सम्झाउने, बुझाउने, कन्भिन्स गर्ने त्यस्तो किसिमको तरिका अपनाइयो भनेदेखि सबैले अन्तर्हृदयदेखि चाहिँ पार्टीलाई समर्थन गर्ने, सहयोग गर्ने, चुनावमा भोट हाल्ने, पार्टीले उठाएका उम्मेदवारलाई जिताउने, त्यो काममा मान्छे लाग्छ।
होइन, पार्टीको कुरा गर्दाखेरि दलीय व्यवस्थामा दलको विकल्प छैन।
छैन, छैन, छैन।
अब अहिले निर्वाचनको हामी पूर्व सन्ध्यामा छौँ।
हो
फागुन 21 को निर्वाचनमा दलहरूले उम्मेदवारी दिइसकेका छन्, कतिपयले नामहरू पनि तोकिसके, कसलाई कहाँ भनेर क्षेत्रहरू पनि आइसक्यो होइन, उम्मेदवारी घोषणा भइसक्यो।
हो, आइसक्यो, आउँदैछ, के के बाँकी हो, धेरै जसो आइसक्यो,
अनि कतिपयको बाँकी छ तर आइसक्यो, अधिकांशको आइसकेका छन्।
आइसक्यो, आइसक्यो।
अब एमाले जसरी टिकट वितरण गर्यो त्यसमा तपाईँको आपत्ति छ कि छैन?
अब म त अब निर्णय गर्ने ठाउँमा अहिले छैन होइन। अब नभए पनि मैले बाहिरबाट जसरी हेरिरहेको छु, जति नामहरू आइरहेछन्, मिडियाहरूमा सुनिरहेको छु, पार्टीका निर्णयहरू चाहिँ अब हेरिरहेको छु, त्यो हेर्दाखेरि चाहिँ अहिले पार्टीभित्र टिकट दिने बारेमा पक्षपातपूर्ण व्यवहार भएको मलाई लाग्छ, त्यस्तो देखिन्छ। अब उदाहरणको रूपमा नभनौँ, किनकि धेरै नाम नै, अब नाम दिँदाखेरि अब एक ठाउँभन्दा अर्को ठाउँ छुट्छ
नाम भन्नुहोस् न, जस्तो कहाँ कहाँ कसरी पक्षपात भयो होइन, जनतालाई भन्नुपर्छ क्या, सही सूचना पनि दिनुपर्छ।
नै, एक ठाउँभन्दा अर्को ठाउँ छुट्छ होइन। अब देशैभरिको चाहिँ कुरा आउँछ। त अमुक व्यक्ति भनेर भन्नुभन्दा पनि त्यो एउटा चाहिँ तलबाट सिफारिस भएका व्यक्तिहरू पनि कतिपय नपर्ने, तलबाट चाहिँ अत्यन्त कम भोट प्राप्त भएका व्यक्तिहरू पनि पर्ने, एकल सिफारिस भएका मान्छेहरू पनि कतिपय नपर्ने, त्यो किसिमको अवस्था चाहिँ कतिपय ठाउँमा देखियो। त्यसो भएको हुनाले यस्तो नगर्दा राम्रो हुन्थ्यो, यसले फाइदा गर्दैन। यद्यपि पार्टीले निर्णय गरिसकेपछि पार्टीका सदस्यहरूले, कार्यकर्ताहरूले इमान्दारिता साथ भोट चाहिँ पार्टीकै पक्षमा हाल्नुपर्छ, पार्टीको उम्मेदवारको पक्षमा नि हाल्नुपर्छ, पार्टीको उम्मेदवारको पक्षमा प्रचार प्रसार गर्नुपर्छ। तर पार्टीले उचित किसिमले चाहिँ टिकट वितरणमा ध्यान दिनुपर्थ्यो, नेतृत्वले त्यो ख्याल गर्नुपर्थ्यो। त्यसमा पर्याप्त प्रशस्त कमजोरीहरू भएको मैले पाएको छु। त्यसो नहुनु पर्थ्यो, त्यसले नोक्सान हुन्छ, त्यसले त नोक्सान हुन्छ नि। अब कति मान्छेले कसरी चाहिँ आफूलाई अगाडि बढाउँछन् त्यो अलग कुरा भयो, तर सारमा त्यसले नोक्सान हुन्छ पार्टीलाई। त्यसमा पनि यस्तो प्रतिस्पर्धी चुनाव छ अहिले, यस्तो जटिल छ, यस्तो बेलामा चाहिँ अझ धेरै सोच विचार गरेर ध्यान दिएर गर्नुपर्ने थियो। त्यसो भएर विगतमा 11औँ महाधिवेशनमा चाहिँ अलिकति फरक मत राख्नेहरू, फरक ठाउँमा भोट हाल्नेहरूलाई अब किनारा लगाउनेतिर लाग्ने हो भनेदेखि यसले पार्टी कमजोर हुँदै जान्छ, निरन्तर रूपमा कमजोर हुन्छ। त्यस्तो गर्नुहुन्न। हामीले त एउटा स्वाभाविक एउटा प्रक्रिया लागू गरेका हौँ, एउटा लोकतान्त्रिक प्रणाली लागू गरेका हौँ, स्वाभाविक रूपमा अगाडि बढेका हौँ। हामीले चाहिँ महाधिवेशनमा एकले अर्कालाई चाहिँ सम्मान गर्दै चाहिँ आफ्नो मतदान गरेका हौँ। त्यस्तो अवस्थामा चाहिँ त्यो 11औँ महाधिवेशनको जुन खालको चाहिँ तुस हो त्यसलाई व्यवहारमा लागू गर्ने गरी जानु हुँदैन थियो। त्यस्तो देखिन्छ, दुनियाँले देखिरहेछ, मैले पनि त्यस्तो देख्छु।
एमालेमा यसपटक टिकट वितरणमा जुन जालझेल भयो, पूर्वाग्रही भयो, नेतृत्व चुक्यो,
सायद तपाईँ जालझेल गुटबन्दीपूर्ण कामहरू भएको देखिन्छ। त्यो 11औँ महाधिवेशनको प्रभाव त्यसमा परेको देखिन्छ।
जस्तो सुरेन्द्र पाण्डेले टिकट पाउनु भएन,
त्यो बिर्स
योगेश भट्टराईले पाउनु भएन, गोकुल बास्कोटाले पाउनु भएन,
यिनी अनेक छन् उदाहरण, अनेक। त्यसरी मैले अब दुईजना तिनजना भन्दाखेरि धेरै अब हेर्नुहोस्, यस्ता धेरै उदाहरणहरू छन्।
धेरै छन्, ठाकुर गैरेले पनि पाउनु भएन।
योग्य, इमान्दार, क्षमतावान, हिजो चुनाव जितेका, अहिले चुनाव जित्न सक्ने सम्भावना भएका कतिपय मानिसहरू, व्यक्तिहरू, साथीहरूले 11औँ महाधिवेशनमा फरक मत राखेको हुनाले, फरक ठाउँमा भोट हालेको कारणले टिकट नपाएको भन्ने चाहिँ व्यापक बाहिर समाजमा, देशमा त्यसको सन्देश गएको छ, नकारात्मक सन्देश गएको छ।
ईश्वर पोखरेल समूहले टिकटमा जसरी दाबी गरेको थियो त्यसमा चाहिँ उहाँहरूलाई यसबाट वञ्चित गराइयो कतिपयलाई।
अब म ईश्वर पोखरेलको टिमलाई भोट हाल्नेहरूलाई चाहिँ, त्यो पक्षमा लाग्नेहरूलाई चाहिँ अलिक किनारा लगाउन खोज्ने यस्तो बेलामा झन् गर्नु हुँदैन। यस्तो बेलामा त एउटा समझदारीपूर्ण तरिकाले सबैलाई खुसी बनाएर पो हिँड्नुपर्छ त। कसैले पार्टी छोडेर हिँड्ने त होइन नि, पार्टीको विरोध गर्ने त होइन नि। अब महाधिवेशनमा आफ्नो चाहिँ मन लागेको नेतालाई भोट हाल्ने काम भयो होला, त्यत्तिकै कारणले गर्दाखेरि टिकटैबाट वञ्चित गर्ने तरिका चाहिँ यो राम्रो होइन, उचित भएन। तर यसमा म के भन्न चाहन्छु, फेरि पनि म के भन्न चाहन्छु भने तर पनि पार्टीले जे निर्णय गरेको छ त्यसलाई समर्थन गरेर, त्यसलाई सहयोग गरेर र पार्टीको उम्मेदवारलाई जिताउने गरी सम्पूर्ण नेता कार्यकर्ताहरू लाग्नुपर्छ।
एमाले एक भएर जान्छ चुनावमा
त्यो चुनावमा त एक हुनैपर्छ नि, एक हुनैपर्छ, अन्तर्घात हुनु हुँदैन।
के अन्तर्घात हुन्छ? नेपाली राजनीतिमा त महारोगै हो अन्तर्घात भनेको, एकले अर्कालाई हराउने, सिद्ध्याउने, आलोचना गर्ने, गाली गर्ने।
अन्तर्घात यो त ठुलो यसले अन्तिममा चाहिँ आफैलाई नोक्सान हुन्छ, किनकि तपाईँ त्यो पार्टीमा बसिरहन चाहनुहुन्छ, त्यो पार्टीको नेता कार्यकर्ता समर्थक शुभेच्छुक भएर काम गर्न चाहनुहुन्छ, तर त्यही पार्टीलाई तपाईँ हराउने काम गर्नुहुन्छ भनेदेखि अन्तिममा के हुन्छ, त्यसले आफैलाई घात गरेको ठहर्छ, आत्मघाती घटनाको रूपमा यसलाई हेर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले चाहिँ आत्मघाती काम चाहिँ गर्नु हुँदैन, तर अन्याय चाहिँ भएको छ यो चाहिँ बुझिराख्नुपर्छ।
त्यसमा एमाले अब फुट्छ कि फुट्दैन, कि चोइटिन्छ कि चोइटिँदैन?
पार्टी फुट्ने कुनै चान्स छैन, कुनै सम्भावनै छैन। हामी हिजो नवौँ महाधिवेशनमा फरक ढङ्गले जान खोज्दाखेरि पनि प्रष्टाप्रष्टै हामीले भनेका हौँ कि चाहिँ हामी फेरि पार्टी फुटाएर जाने, अलग ढङ्गले जाने, पार्टी छोडेर हिँड्ने, निष्क्रिय बस्ने, निराश हुने, त्यो हामीबाट कुनै हालतमा हुँदैन। एउटा लोकतान्त्रिक एउटा नियम हामीले पालन गरेको हो, लोकतान्त्रिक अभ्यास प्रयोग गरेको हो। र हाम्रो भनाइ मात्रै के खास गरिकन के हो भन्दाखेरि चाहिँ मुख्य रूपमा मेरो कुरा के हो भने हामी चाहिँ अब दुई दुई कार्यकाल चाहिँ पदाधिकारी भइसकेका नेताहरू फेरि तेस्रो काल उम्मेदवारी दिने, फेरि तेस्रो काल चुनाव महाधिवेशनमा उठ्ने काम नगरौँ, कोही पनि त्यसो नगरौँ। अध्यक्ष लगायत हामी चाहिँ हटौँ, हटेर चाहिँ हामी अब नयाँलाई ल्याउँ, नयाँलाई विकास गरौँ। नयाँ धेरै चाहिँ साथीहरू नेताहरू चाहिँ अगाडि आउनु भएको छ। नयाँलाई ल्याउनको लागि त पुरानोले छोड्नु पर्यो, पुरानाले ठाउँ नछोडिकन नयाँ त्यहाँ आउने स्थिति हुँदैन। त्यसो भएको हुनाले चाहिँ नयाँ योग्य इमान्दार क्षमतावान साथीहरूलाई चाहिँ अगाडि बढाउन सकियो भने पार्टीको प्रगति हुन्छ।
अहिले नयाँ चाहियो, युवा चाहियो। अब पार्टीमा क्या सच्चे मान्छेहरू चाहियो, इमान्दार मान्छे, देशलाई माया गर्ने मान्छे चाहियो।
युवा चाहियो, नयाँ चाहियो, दुईवटा कुरा चाहियो, नयाँ चाहियो, युवा चाहियो, होइन? हामी चाहिँ अब धेरै लामो समय काम गरेका मान्छेहरू अब कतिपटक प्रधानमन्त्री हुने, कतिपटक पार्टीको पदाधिकारी हुने, कतिपटक मन्त्री हुने, कतिपटक सांसद हुने, यसको पनि एउटा नियम बन्नुपर्छ। अनि कोही मान्छे चाहिँ पटक पटक प्रधानमन्त्री, पटक पटक चाहिँ मन्त्री बन्ने, पटक पटक चाहिँ अब दसौँ पटक चाहिँ सांसद बन्ने, अब कसैले टिकट पनि नपाउने, यो खालको जुन खालको परिपाटी, विभेदपूर्ण परिपाटी छ, यसको अन्त्य गर्नुपर्छ हामीले। विभेदको अन्त्य गर्ने भनेर हामी कम्युनिस्ट पार्टीमा लाग्ने, हामी लोकतान्त्रिक हुने, तर हामी आफै विभेद गर्ने कसरी हुन्छ? त्यसो भएर यस्तो कुरालाई चाहिँ यो तरिकाले जान सकियो भने पार्टीलाई पनि राम्रो हुन्छ, देशलाई पनि राम्रो हुन्छ यसले भन्ने चाहिँ मेरो मान्यता हो। त्यो अनुसार चाहिँ अगाडि बढ्न खोजेको। तर यसको अर्थ चाहिँ पार्टीबाट निराश हुने, निष्क्रिय हुने, पार्टीमा घात गर्ने यो तरिकाले कदापि जानु हुँदैन, कोही पनि जानु हुँदैन। त्यसमा चाहिँ दृढतापूर्वक पार्टीको पक्षमा उभिनुपर्छ।
होइन, अब चुनावमा एमाले एक्लै जाने कि कतिपय निर्वाचन क्षेत्रमा तालमेल गठबन्धनको सम्भावना कति देखाउनुहुन्छ?
यसमा के छ, के लाग्छ मलाई भने नि, यसलाई कसरी हेर्नुपर्छ भन्ने जस्तो लाग्छ भने विभिन्न विगतमा हामीले विभिन्न अभ्यासहरू गरेका छौँ। तर सही कुरो के हो भने पार्टीको एउटा नीति हुन्छ, घोषणापत्र हुन्छ, उद्देश्य हुन्छ, लक्ष्य हुन्छ, कार्यक्रम हुन्छ। पार्टीको आफ्नो हुन्छ नि, विभिन्न पार्टीको आफ्नो आफ्नो हुन्छ। कतिपय मिल्ने कुराहरू हुन्छन्, कतिपय नमिल्ने विषयहरू हुन्छन्, फरक विषयहरू हुन्छन्।
हामीले नेकपा एमालेको तर्फबाट जुन नीति, सिद्धान्त, कार्यक्रम, उद्देश्य, घोषणापत्र चुनावमा जनताको बिचमा लैजान्छौँ, त्यो घोषणापत्र हेरेर, त्यो सुनेर, त्यो बुझेर चाहिँ त्यो थाहा पाएर त्यसलाई ध्यान दिएर जनताले भोट हाल्छन् हामीलाई। हाम्रो नीतिको आधारमा, हाम्रो क्रियाकलापको आधारमा, हाम्रो उद्देश्यको आधारमा, हाम्रो कामको आधारमा, अहिलेसम्म हामीले गरेका काम, अब हामीले गर्न सक्ने कामहरू, गर्नुपर्ने कामहरू, ती सबै कुराको आधारमा जनताले हामीलाई मतदान गर्ने हो। विचारलाई मन पराएर मतदान गर्ने हो, नीतिलाई मन पराएर मतदान गर्ने हो। अब तपाईँ अर्को पार्टीसित मिल्नुहुन्छ भने अनि जनताले चाहिँ कसरी मतदान गर्ने? अर्को पार्टी चुनावमा अर्को पार्टीसित चाहिँ तपाईँ तालमेल गर्ने हो भनेदेखि के हुन्छ? तपाईँको नीतिको छनौट भएन, विचारको कुरा भएन, विचारको लडाइँ कुरा भएन, त्यहाँ त व्यक्ति व्यक्तिको कुरा भयो। त्यसो भएर हामीले कुन व्यक्तिले जित्ने भनेर मात्रै ध्यान दिने होइन नि त, पार्टीले जित्नु पर्यो, पार्टीले समग्र रूपमा जित्नु पर्यो।
तर यहाँ त व्यक्ति हाबी छ नि त नेपाली राजनीतिमा त।
समग्रमा व्यक्ति
नीति वैचारिक बहसको कुरा गर्दा दृष्टिकोण भन्दा पनि व्यक्ति हाबी छ हरेक ठाउँमा।
व्यक्ति हाबी भइरहेको त्यो गलत कुरा हो, त्यो बेठिक कुरा।
राजनीतिमा हेर्नुहोस्, नयाँ शक्ति वैकल्पिक शक्तिहरूको हेर्नुहोस् पछिल्लो समय,
त्यसले चाहिँ के भन्दाखेरि समाज विभिन्न किसिमका एकदम व्यक्तिवादी चरित्र व्यापक रूपमा झन् यो त बढ्दो अवस्थामा छ। यसलाई चाहिँ हामीले के भन्दा मान्छेलाई नीतिगत रूपले, वैचारिक रूपले प्रतिबद्ध बनाउनु पर्यो, विचारप्रतिको आस्था हुनु पर्यो, निष्ठा हुनु पर्यो, त्यसमा चाहिँ समर्पित हुनु पर्यो। त्यो जनताले जुन विषयलाई मन पराउँछन्, जुन विचारलाई मन पराउँछन्, त्यसलाई जनताले भोट हाल्ने हो। त्यसो भएर यो चुनाव चाहिँ चुनावभन्दा अगाडि गठबन्धन होइन। अब चुनाव सकिएपछि एउटा पार्टीको बहुमत आउन सकेन भने त्यो बाध्यता हो, हामीले मिलिजुली सरकार बनाउनुपर्छ, संयुक्त सरकार बनाउनुपर्छ। त्यस्तो अवस्थामा साझा नीति कार्यक्रम बनाएर चाहिँ हामी न्यूनतम साझा कार्यक्रम बनाएर त्यही अनुसार चाहिँ विभिन्न पार्टी मिलेर सरकार बनाउन त्यो गर्नु पनि पर्ने हुन्छ, त्यो बाध्यात्मक अवस्था हो। तर चुनावको बेलामा आफ्नो नीति र कार्यक्रमको आधारमा आफ्नो उम्मेदवार सबै ठाउँमा उठाउने, जति सम्भव हुन्छ उठाउने, कसैले देशभरि उठाउन सक्लान्, गर्नु उचित होइन।
त्यसो चुनावमा तालमेल गर्नु उचित हुँदैन।
चुनावमा अब यदि चुनावमा तालमेल गर्ने हो भने त पछि एउटै पार्टी बनाउनु पर्यो नि। जस्तै तपाईँले यदि चाहिँ राप्रपासित चुनावी तालमेल गर्नुहुन्छ भनेदेखि त्यहाँ त व्यक्ति व्यक्ति छान्ने कुरा हो, नीति छान्ने कुरा त भएन जनताले। एउटा ठाउँमा चाहिँ त्यही उसमा चाहिँ राप्रपा उठाएछ, अर्कोमा एमाले उठाए, एमाले राप्रपालाई भोट हालेको छ, राप्रपाले एमालेलाई भोट हालेको छ भने तपाईँको नीति कहाँ गयो, तपाईँको सिद्धान्त कहाँ हो? जनतालाई भोट कसलाई हाल्ने हो? नीतिलाई हाल्ने हो कि सिद्धान्तलाई हाल्ने हो कि भोट हाल्ने हो कि व्यक्तिलाई हाल्ने हो? यसले गर्दाखेरि जनतामाथिको यो एक किसिमको बेमानी हुन्छ। तसर्थ चुनाव अगाडि चाहिँ यदि तालमेल गर्ने नै हो भने जनतालाई के भन्नुपर्छ भनेदेखि हामी एउटै पार्टी बनाउने उद्देश्यका साथ हिँडेका छौँ भनेर भन्नु पर्यो। जस्तै हिजो एमाले र माओवादीको बिचमा चाहिँ तालमेल भयो दुईवटा पार्टीको बिचमा, त्यो किन भयो भन्दा हामीले जनतालाई के भन्यो भने हामीलाई चाहिँ भोट हाल्नुहोस्, अब यो चुनाव सकिएपछि हामीले एउटै पार्टी बनाउँछौँ भनेर भन्यौँ, पार्टी एउटै बनायौँ पनि, नेकपा बनायौँ। एमाले र माओवादीको चाहिँ हामीले चाहिँ त्यसलाई थाती राखेर हामीले नेकपा बनाएका थियौँ, त्यो जनतालाई हामीले भनेका थियौँ, जनताले त्यसलाई विश्वास गरेर मतदान गरेका थिए, झन्डै दुई तिहाई बहुमत पुर्याएका थिए। भनेपछि कि त भोलि हामी पार्टी मिलाएर जाने योजनामा छौँ भनेर भन्नु पऱ्यो। विचार मिल्ने पार्टीहरू त्यो गर्न पनि नसक्ने होइन, तर भोलि यदि मिल्ने हो भने पनि जनतालाई भन्नु पऱ्यो के, जनतालाई ढाँट्नु भएन। जनतालाई के भन्नु पऱ्यो भनेदेखि आज हामी चुनावमा मिलेर गइरहेछौँ, किनकि भोलि हामी एउटै पार्टी बनाउने हाम्रो उद्देश्य हो भनेर जनतालाई यो भनेपछि जनताले त्यसलाई समर्थन पनि गर्न सक्ने भए, विरोध पनि गर्न सक्ने भए। तर त्यो नगर्ने अनि चाहिँ व्यक्ति व्यक्तिको लागि चाहिँ फलानु व्यक्तिको लागि चाहिँ जिताउनै पर्ने, अमुकलाई जिताउनै पर्ने, अमुकलाई नजिताए पनि हुन्छ। र यो चाहिँ यो कस्तो तरिका हो भन्दाखेरि व्यक्ति चुनाव लड्ने र व्यक्तिले जित्ने
तर विगतमा तपाईँहरूले पनि राप्रपासँग गठबन्धन गरेकै हो, माओवादी केन्द्रसँग गरेकै हो, धेरै शक्तिहरूसँग तपाईँहरूले तालमेल गरेकै हो, काङ्ग्रेससँग मिलेर सरकार बनाएकै हो, होइन?
गर्ने गल्ती गरियो। माओवादी
इतिहास साक्षी छ नि।
माओवादीसित चुनावी तालमेल गरेपछि हामी पार्टी एउटै बनायौँ र चुनावमा पनि भन्यो जनताको बिचमा, मैले अघि पनि भने हामीले पार्टी एउटै बनाउँदैछौँ, त्यसो भएर हामीले चाहिँ भोट हाल्नुहोस्, हामीले चाहिँ कम्युनिस्ट पार्टीको बहुमत सरकार बनाएर चलाएर देशमा चाहिँ राम्रो मतलब सुखी नेपाली समृद्ध नेपाल बनाउने जुन हाम्रो उद्देश्य हो त्यसलाई हामी पुरा गर्छौँ भनेर हामीले जनतालाई भनेका थियौँ। जनताले त्यसलाई विश्वास गरे र भोट पनि हाले।
अब प्रचण्डसँग तपाईँहरूको सहकार्य हुन्छ त
त्यसो भएर अब अहिले त्यो सम्भावना देखिन्न, अहिले सम्भव छैन चुनाव, अहिले तालमेल सम्भव छैन।
माधव नेपालसँग चुनावमा तालमेल? कम्युनिस्टहरू मिल्दैन, तालमेल सम्भव छैन।
आफ्नो आफ्नो ढङ्गले चुनाव लड्ने, नेपाली कम्युनिस्ट पार्टी पनि आफ्नो ढङ्गले चुनाव लड्ने, नेपाली काङ्ग्रेस आफ्नो ढङ्गले जाने, राप्रपा आफ्नो ढङ्गले जाने, हरेक पार्टीहरू आफ्नो ढङ्गले आफ्नो नीति कार्यक्रमको आधारमा जनताको बिचमा जानुपर्छ र जनताले त्यो अनुसारको मतदान गर्ने हुन्छ। त्यसो भएको हुनाले जनतालाई ढाँट्ने काम नगरौँ, जनतासित छलकपट गर्ने काम गर्नु हुँदैन। त्यसो भएर चाहिँ हामी नेकपा एमाले देशभरि हरेक प्रत्येक निर्वाचन सबै निर्वाचन क्षेत्रमा नेकपा एमालेका उम्मेदवार दिनुपर्छ र चाहिँ जनताले चाहिँ हाम्रो नीति, हाम्रो विचार, हाम्रो अहिलेसम्मको कामको आधारमा त्यसलाई मूल्याङ्कन गरेर जनताले हामीलाई भोट मतदान गर्छन्। त्यसो भएको हुनाले त्यो तरिकाले जानुपर्छ भन्ने मेरो एकदम स्पष्ट मान्यता
त्यसो भए अब एमाले केपी शर्मा ओलीलाई नै भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ,
हो। एमाले त्यो त एमाले होइन, एमाले चाहिँ बहुमत ल्याउने सम्भावना छ।
त्यो सम्भव छ,
यदि
सम्भावना छ, एमालेको बहुमत आउँछ।
एमाले जस्तो पार्टीको आउनु नआउने कसको आउँछ?
युवराजजी, तपाईँले दिउँसै सपना देख्न थाल्नुभयो,
हजुर, कसरी सपना, यो यथार्थ हो नि। केपी ओली त चार चार पटक प्रधानमन्त्री भइसकेको मान्छे हो, कसरी सपना भयो?
अहिले त रात परेको छ।
कसरी नेकपा एमाले विगतको चुनावमा लार्जेस्ट मतलब सबभन्दा पपुलर भोट ल्याएको पार्टी हो, कसरी सपना भयो? कसरी भयो? 48 सालदेखि लगातार चुनाव जित्दै पहिलो दोस्रो एकपटक तेस्रो भयो। एकपटक अहिलेसम्मका चुनावमा नेकपा एमाले 64 सालमा तेस्रो भएको होइन भने नेकपा एमाले पहिलो दोस्रो पहिलो दोस्रो हुँदै आएको पार्टी अब बहुमत ल्याउँछौँ यतिका धेरै वर्षपछि 51 सालमा एकल सरकार बनाएको पार्टीले आज 82 सालमा आउँदाखेरि बहुमत ल्याउँछौँ भन्ने कुन चाहिँ ठुलो कुरा हो? बहुमत ल्याउनै पर्ने हो। साँच्चै भन्नुहुन्छ भने यत्रो लामो समयसम्म हामीले के गर्यौँ त? यति लामो समय, यति धेरै वर्ष हामीले के गर्यौँ? 51 सालमा त हाम्रो एकल सरकार थियो, लार्जेस्ट पार्टीको हैसियतले भए पनि। भनेपछि 54 सालमा हामीले स्थानीय तहको निर्वाचनलाई 60% जित्या हो स्थानीय निकायको निर्वाचनमा। त्यो पार्टीले आज 82 सालको चुनावमा बहुमत ल्याउँछौँ भन्ने कुन चाहिँ ठुलो कुरो हो? यो नहुने कुरा हो, त्यो सपना हो र यो त यथार्थ हो। बरु ल्याउन सकेनौँ भने किन ल्याएनौँ भनेर समीक्षा गर्नुपर्ने हुन्छ। बरु म त के भन्छु भने यदि नेकपा एमाले बहुमत अब पनि ल्याउन सक्दैन, अब पनि नेकपा एमाले यो देशको पहिलो पार्टी हुन सक्दैन भने किन भएन भनेर भोलि हामीले समीक्षा गर्नुपर्छ, त्यसको कमजोरी खोज्नुपर्छ हामीले। एमाले त्यो हैसियत भएको पार्टी हो, त्यो हैसियतमा अब त हिजोभन्दा आज त बढ्नु पो पर्यो, अझ ठुलो पार्टी हुनु पर्यो नि। 51 सालभन्दा अब ठुलो पार्टी हुनु परेन, अझ धेरै ल्याउनु पर्यो कि परेन? ल्याउन नसक्नुको अर्थ के? हामीमा कमजोरी छ, हामीमा समस्या छ। अनि सधैँभरि उही चाहिँ के भन्दाखेरि सत्ता समीकरण अनि आलो पालो प्रधानमन्त्री यही चक्करमा हिँडिरहने, अब त्यही काम हो, खेतीपाती त्यही गर्ने हामीले फेरि पनि हुन्छ, देश बन्छ त्यसरी। एउटा पार्टीको
तर आज तपाईँ केपी शर्मा ओली प्रधानमन्त्री हुने आधारहरू दिन सकिरहनु भएको छैन।
छ आधार छ, आधार भनेको चाहिँ चार चार पटक प्रधानमन्त्री भइसकेको व्यक्ति गएको चुनावमा सबभन्दा धेरै भोट ल्याएको पार्टी, मैले भनिसकेँ 51 सालमा लार्जेस्ट पार्टी भएर एकल सरकार चलाएको पार्टीले अब अहिले चाहिँ बहुमत ल्याउँछ भने कुन ल्याएन भने बरु किन ल्याएन भने बुझ्नुपर्ने हुन्छ।
आधार छ,
तपाईँलाई म के भन्छु भने यदि अब पनि एमालेको बहुमत आउँदैन, यदि अब पनि नेकपा एमाले यो देशको पहिलो पार्टी बन्दैन भने त्यो गम्भीर आत्मसमीक्षाको विषय हो। गम्भीर कमजोरीहरू छ, भुल छ, त्रुटिहरू छन्, कहाँ छन् खोज्नुपर्ने हुन्छ, त्यसको ठिक समीक्षा गर्नुपर्ने हुन्छ। अनि जनतालाई हामीले बारम्बार बहुमत ल्याउँछौँ बहुमत ल्याउँछौँ भनेको छ, बहुमतको सरकार बनाउँछौँ भनेर चुनावमा गएको छ, बहुमत कहिले पनि ल्याउन नसक्ने, 20 वर्ष 30 वर्ष 40 वर्ष, अनि जनता चाहिँ के भन्दा आश गरेर बसिरहन्छ, विकल्प खोज्छ जनताले। त्यसो भएर यसपटक चाहिँ एमाले बहुमत ल्याउनै पर्छ, बरु ल्याएन भने किन ल्याएन समीक्षा गर्नुपर्छ पछि। म त त्यस्तो कुरा गर्छु।
तर बालेन शाहसँग केपी शर्मा ओलीको प्रतिस्पर्धा हुँदैछ
कहाँ हुन्छ त अब त्यो हल्ला होइन।
झापा 5मा।
चुनाव उठेपछि जित्छु जसले पनि भन्छ, चुनावमा उठेपछि जित्छु जसले पनि हुन्छ। चुनाव उठिसकेपछि अब केही न केही मान्छे चाहिँ आमसभामा प्रायः सबैले जुटाउँछ। तपाईँले भोलि चाहिँ आमसभा गर्न थाल्नुभयो भनेदेखि अब तपाईँ चुनावमा जाँदै हुनुहुन्छ अरे, बधाई छ तपाईँलाई, पत्रकारिता छोडेर त्यो भन्न बिर्सिन्छु मैले सुने, ऋषि धमला पत्रकारिता छोडेर अब चाहिँ चुनावमा उठ्ने, कहाँ रौतहटबाट उठ्ने रे भन्ने चाहिँ सुने, तपाईँलाई बधाई छ, राम्रो काम गर्नुहोला, चुनाव जित्नुहोला, मेरो बधाई छ।
भनेपछि अब तपाईँ त चुनावमा बहुमत जित्छु, तपाईँ चुनाव जित्ने हो कि होइन? जित्ने हो नि, तपाईँको पनि आश छ नि।
चुनाव जित्ने नै हो, हार्न कोही पनि जाँदैन।
को जान्छ हो? जसरी तपाईँ चाहिँ के भन्दाखेरि चुनाव जित्छु भनेर जानुहुन्छ, तपाईँले भर्खर पार्टी काम गर्दै सुरुवात गर्दै हुनुहुन्छ, यता वर्ष पत्रकारिता गर्नुभयो, यद्यपि यो पत्रकारिताको माध्यमबाट जनतामा पपुलर पनि हुनुहुन्छ, तर राजनीतिक काम तपाईँले गर्नुभएको छैन। तर पनि तपाईँ म चुनाव जित्छु भन्नुहुन्छ भने आजीवन चाहिँ तपाईँको 40, 50, 60 वर्ष राजनीति गरेका मान्छेले अब चुनाव जित्छु भन्नु कुन चाहिँ ठुलो कुरा हो? अब बालेनजी भर्खर आउँदै हुनुहुन्छ, अब नगरपालिकाको मेयर बन्नु हो, त्यही हो, नत्र उहाँको अर्को कुनै राजनीतिक पृष्ठभूमि अनुभव त छैन। तर हुन्छ म जित्छु भन्ने उत्साह हुन्छ, जाँगर हुन्छ, जोस हुन्छ, आकाशै खसाल्छु भन्ने जोस हुन्छ नि, आकाशका तारा खसाल्ने जस्तो जोस हुन्छ के। त्यसो भए हाम्रो पनि कुनै बेलामा त्यस्तै जोस हुन्थ्यो, अब त अलिकति धेरै वर्ष भइसक्यो। त्यसो भएको हुनाले अब जित्छु भनेर भन्ने स्वाभाविक हो, हरेक पार्टीले चुनाव जित्छु नै भनेर चाहिँ भन्छन्। तर एमाले र काङ्ग्रेस जस्तो पार्टीले चुनावमा बहुमत ल्याउँछु भन्नु कुनै अनौठा कुरा होइन, अहिले पनि बहुमत छ। काङ्ग्रेस र एमाले जस्तो पार्टीले, यद्यपि काङ्ग्रेस एमाले प्रतिस्पर्धी पार्टी हुन्, अहिले पनि साँच्चै भन्यो भने मुख्य प्रतिस्पर्धा हुन्छ नि काङ्ग्रेस एमालेकै हो। अब यो यद्यपि अब मान्छे त के भन्दाखेरि अब नयाँ पार्टी भनेका छन्, डराइरहेछन्। अब म त त्यस्तो चाहिँ त्यति साह्रो सम्भावना अब उनीहरूको पनि अब आउन सक्छ, नयाँ टेस्ट गरौँ भनेर जनताले भन्न पनि सक्छ, त्यो पनि हो। 64 सालमा माओवादीलाई जितायो त जनताले, अब त्यस्तो हुँदै हुन्न त म भन्दिनँ। तर अहिले चाहिँ के भन्दाखेरि अब त्यो रासोपा र एमालेको या रासोपा र काङ्ग्रेसको त तुलनै हुन सक्दैन, तुलनै हुन सक्दैन।
तर भावी प्रधानमन्त्रीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अगाडि सारेको छ नि त बालेन शाहलाई झापा 5बाट चुनाव जिताएर प्रधानमन्त्री बनाउने,
त्यो सार हो त जिताउँछौँ, चुनावमा जिताउँछौँ, पठाउँछौँ, अब मेयर बनाइयो भने प्रधानमन्त्री पनि बनाउँछौँ भन्ने कुरा अब त्यो उहाँहरूको कुरा हो, जसले पनि भन्छ। ऋषि धमलाले चुनाव जित्छु भनेर नै जाने हो भने जस्तै अब चाहिँ काठमाडौँको मेयर भइसकेका मान्छे अब के हुने त भन्दा प्रधानमन्त्री हुन्छु भनेर भन्ने कुरालाई चाहिँ, तर त्यो सम्भव छैन, त्यो सम्भव छैन, त्यो सम्भव छैन।
त्यो सम्भव छैन।
एमाले र काङ्ग्रेसले भन्नु स्वाभाविक हो, यसलाई अन्यथा रूपमा बुझ्नु हुँदैन, यो स्वाभाविक हो। बरु ल्याउन सकेनन् भने, एमाले र काङ्ग्रेसले कसैले पनि बहुमत ल्याउन सकेनन् भने किन ल्याएनन् भनेर त्यसबाट अलि बेग्लै किसिमको समीक्षा गर्नुपर्ने स्थिति आउन सक्छ। अब त्यसपछि नेपाली कम्युनिस्ट पार्टी पनि अहिले धेरै मिलाएका छन्, उसको पनि एउटा स्थिति देशभरि एउटा प्रभाव रहेको देखिन्छ। त्यसो भएको हुनाले अब मैले भनेको भन्दा फरक विश्लेषण पनि आउन सक्छ। जनताले अब जसलाई मतदान गर्ने हुन् उस आखिर त आउने उही हो, जनताको कुरा हो। तर सामान्य रूपमा हेर्दाखेरि चाहिँ अब झापामा अब बालेन शाहले जित्ने, केपी ओली हार्ने त्यो सम्भावना चाहिँ म देख्दिनँ।
तपाईँलाई विश्वास छैन केपी शर्मा ओलीले चुनाव हार्नुहुन्छ भन्ने?
अहिले त्यस्तो स्थिति देखिँदैन।
तर युवाहरूले छ नि अहिले नयाँ अनुहार चाहेका छन् देशमा परिवर्तनपछि, जेनजी आन्दोलनपछि युवाहरू नेतृत्वमा आउनुपर्छ, युवाहरू प्रधानमन्त्री बन्नुपर्छ, युवाहरूले देश हाँक्नुपर्छ भन्ने जनमत त छ नि युवराजी।
अहिले चाहिँ अब छ त्यो त यो हो, त्यो त त्यो हो, त्यो फेरि साँचो हो। युवाहरू हुनुपर्छ। अब युवा धेरै छन् नि, एमालेतिर धेरै युवा छन् नि, छैनन्? एमालेमा पनि धेरै युवा छन्, उम्मेदवार छन्। ती त्यहाँबाट चाहिँ अब एमाले जित्यो भने अब प्रधानमन्त्री चाहिँ हामीले चाहिँ अब उहाँ पार्टीको अध्यक्ष भएको हुनाले उहाँलाई नै बनाउला, तर सरसल्लाहले भने अर्कोलाई पनि बनाउँछौँ भन्न पनि सकिने भयो। त्यसो भएर
अब तपाईँकै पार्टीको तपाईँकै प्यानलको एकजना नेता हुनुहुन्छ नि केपी शर्मा ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेर ईश्वर पोखरेलले पनि त चुनाव लड्नु भएको छ।
अब उहाँ पनि चुनाव लड्ने भन्ने आइरहेछ भनेपछि त यसरी मतलब चाहिँ एमाले चाहिँ बहुमत ल्याउन सक्ने हैसियत भएको पार्टी हो, ल्याएन भने, ल्याउन सकेन भने त्यो गम्भीर समीक्षाको विषय हो।
तपाईँलाई विश्वास छ एमाले बहुमत ल्याउँछ भन्ने?
ल्याउनुपर्छ नि, ल्याउनुपर्छ। आजसम्म गरेको काम के हो?
तर गाह्रो छ है यसपटक चाहिँ।
गाह्रो त हुन्छ, सही
राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ कुनै पनि पार्टीलाई हामी अब जित्न दिँदैनौँ,
हामी पनि कसैलाई त्यो जित्न दिँदैनौँ। हामी एमाले त त्यो भन्दै भन्दै आइरहेको छौँ त, धेरै वर्ष भयो त उहाँहरूले भन्न थालेको केही वर्ष भयो, हामीले भन्न थालेको त 50औँ वर्ष भइसक्यो।
होइन एक सिट पनि जित्न नदिने, विपक्षी नै नरहने संसदमा।
हामी पनि त्यही गर्छौँ नि। हरेकले आफैले जित्ने भनेर लाग्ने हो, उहाँहरू पनि जित्ने भनेर नै लाग्ने हो उहाँहरू पनि। हामी त जित्दै गर्दै आएको नि, त्यसो भएको हुनाले फेरि पनि जित्न सकिन्छ भन्ने हामीलाई आत्मविश्वास छ।
त्यसो भए आगामी निर्वाचनमा तपाईँहरू जुन आकलन गरिरहनु भएको छ, सबभन्दा ठुलो पार्टी काङ्ग्रेस होला कि एमाले होला कि राष्ट्रिय स्वतन्त्र पार्टी होला?
सकेसम्म बहुमत ल्याउने हो। किन एमाले नै हुन्छ, किनकि तपाईँको एमालेको जस्तो सङ्गठन देशव्यापी नेटवर्क कुन पार्टीको छ ल भन्नुहोस् त? टोल टोलमा सङ्गठन छ, वडाका कुरा छोडिदिनुहोस् के, टोल टोलमा सङ्गठन बनाएको छ। अब ती कति क्रियाशील छन्, कति निष्ठावान छन्, अहिलेको चुनावबाट प्रमाणित हुन्छ। यो चुनाव नेकपा एमालेका नेता र कार्यकर्ताको लागि चाहिँ ठुलो अग्नि परीक्षा हो, ठुलो अग्नि परीक्षा हो। मैले यो भनेको एउटा साङ्केतिक कुरा हो कि 51 सालमा, आज 82 साल भइसक्यो, 51 सालमा एकल सरकार, त्यो सबभन्दा बढ्ता लोकप्रिय सरकार, त्यो पनि 9 महिना मात्रै सरकार चलाएर सबभन्दा लोकप्रिय भएको पार्टी यही पार्टी हो। हामी जस्ता धेरै मान्छे जिउँदैछौँ है, त्यो गरेका मान्छेहरू हाम्रो पार्टी अध्यक्ष त हुँदै हुनुहुन्छ। अनि 82 सालमा आउँदाखेरि हामीले चुनाव जित्न नसक्ने, कमजोर हुने, सरकार पनि बनाउन नसक्ने स्थिति भयो भनेदेखि त त्यो त हाम्रो लागि गम्भीर समीक्षा, आत्मसमीक्षाको विषय हुन्छ। अब त्यो कुरा चाहिँ पछि गरौँला। अब पहिला चाहिँ के भन्दाखेरि यो चुनाव जित्ने गरी त्यो तयारीका साथ लाग्नुपर्छ, लागिरहेछ।
अब काङ्ग्रेस विभाजन भएको छ होइन, गगन थापाले काङ्ग्रेसको नेतृत्व गर्नुभएको छ, निर्वाचन आयोगले वैधानिकता दियो। अब शेरबहादुर देउवा असन्तुष्ट हुनुहुन्छ क्या?
यो चाहिँ के भन्दाखेरि नेता कुशल हुनको लागि चाहिँ उसले आफूभित्रका अन्तर्विरोधको सही समाधान गर्नुपर्छ। मैले सुरुमै भनेको थिएँ, कुनै पनि नेता सफल हो कि होइन भनेर चाहिँ पुष्टि गर्ने आधार के हो भने उसले आफूभित्रका अन्तर्विरोधहरूलाई ठिकसँग सञ्चालन गर्न सक्यो कि सकेन, हल गर्न सक्यो कि सकेन। यसपटक चाहिँ उहाँ पार्टीभित्रका अन्तर्विरोध हल गर्न सक्नु भएन भन्ने पुष्टि भयो, प्रमाणित भयो। यो काङ्ग्रेसभित्रको अन्तर्विरोध कुनै ठुलै सिद्धान्त अन्तर्विरोध हो र?
दोषी को त शेरबहादुर देउवा कि गगन थापा?
काङ्ग्रेसभित्रको अन्तर्विरोध के चाहिँ कुनै सैद्धान्तिक कुरा हो र? होइन नि, कतिपय व्यवहारिक कुरा हुन्, त्यो मिलाउन सक्ने कुरा हुन्। मैले हेर्दाखेरि त काङ्ग्रेसभित्रको अन्तर्विरोध मिलाउनै नसक्ने यो अहिले जुन जटिलता आयो त्यो नेतृत्वको असफलता हो के? हरेक नेतृत्वकोले बुझ्नुपर्छ, समस्या हल गर्न सक्नुभयो तपाईँ सफल हुनुभयो, हल गर्न सक्नु भएन भने तपाईँ असफल हुनुभयो। जसको लागि पनि त्यही हो। पार्टी फुट्यो भनेर चाहिँ सत्य सराप गर्ने चलन छ नि, फुट्न नदिने काम किन गर्न सक्नु भएन त? किन फुट्यो? फुट्नुको कारण के हो?
होइन, मेरो प्रश्न दोषी को हो क्या? शेरबहादुर देउवा, गगन थापा काङ्ग्रेस फुट्नुमा
अब त्यो चाहिँ अब अहिले मैले फलानु यो दोषी भन्नुभन्दा पनि उहाँहरूले ठिकसँग आफ्ना अन्तर्विरोधहरूलाई सामान्य पनि साना अन्तर्विरोधलाई पनि हल गर्नु नसकेकै हो।
चुनावको मुखमा
असफल भएको यस मामिलामा उहाँहरू असफल हुनुभएको हो। नेपाली काङ्ग्रेस जस्तो पार्टी अहिले यस्तो जुन सङ्कट चुनावको मुखमा भोलि उम्मेदवारी दर्ता गर्नुपर्ने छ, अहिलेसम्म उम्मेदवार सबै ठाउँमा फिक्स भइसकेको छैन। यस्तो एउटा स्थिति अन्य हेर्नुहोस् त, यस्तो गम्भीर स्थिति आउन दिनुहुन्थ्यो?
अनिर्णयको बन्दी।
यसलाई हल गर्नु पर्ने थिएन? त्यहाँका चाहिँ सबै नेताहरूले मिलेर एउटाले बुझेन अर्कोले बुझाउनु पर्थ्यो। र यसरी जुन खालको एउटा अप्ठ्यारो अवस्थामा चाहिँ नेपाली काङ्ग्रेस पुगेको छ, यो राम्रो कुरा होइन, उचित कुरा होइन। यसलाई उहाँहरूले हल गर्नु पर्थ्यो। र अहिले चाहिँ उहाँहरूले यसलाई अहिले पनि अब रातारात भए पनि समस्या हल गर्न सक्नुहोला भन्ने मलाई लाग्छ। र यस्तो स्थिति रहन दिनुहुन्न काङ्ग्रेसले।
युवराजजी, मैले 14 वर्षको उमेरमा कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर पत्रकारिता सुरु गरेँ।
हजुर,
मैले 2046 सालको जनआन्दोलनपछि त्यतिखेर म 7 दिन हिरासतमा पनि बसेँ। पत्रकारिता गर्दा गर्दै मलाई समातेर लग्यो, पुलिस क्लबमा राख्यो। अहिलेको पुलिस क्लब, पहिला महेन्द्र पुलिस क्लब थियो।
हो,
आज म त्यही समयको लागि विश्राम लिएर पत्रकारिताबाट जाँदैछु जनताको बिचमा। तपाईँसँगको अन्तर्वार्ता नै जनता जान्न चाहन्छन् कार्यक्रममा
अन्तिम होला, हुनसक्छ।
हुन सक्छ।
तपाईँलाई बधाई छ।
कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ताबाट मैले सुरु गरेको पत्रकारिता।
अनि अहिले यहाँ अन्तिम भयो,
युवराज गेवालीसँग
तपाईँलाई बधाई छ। अब म चाहिँ राजनीतिमा चाहिँ निष्क्रिय निराश भएको होइन, सन्यास लिएको होइन।
सन्यास लिनु हुँदैन। मैले पनि पत्रकारिता छोड्दिनँ।
मैले सन्यास
म भोलि जनताको बिचमा गएर चुनाव जितेर आउँदाखेरि पनि म हप्तामा एउटा कार्यक्रम चलाउँछु। फेरि यो पेसा म छोड्दिनँ, किनभने मेरो निष्पक्षता तटस्थता चाहिँ कायमै रहन्छ पत्रकारितामा।
हो हो, ठिक छ, ठिक छ, ठिक हो, हो हो।
त्यसमा कुनै पनि किसिमले सम्झौता गर्दिनँ युवराज।
तर राजनीतिमा पनि सक्रिय हुन सक्ने भइयो। पत्रकारिता गर्दै मुख्य चाहिँ राजनीतिमा सक्रिय भएर पत्रकारिता पनि गरिरहने, त्यसरी जान सकिन्छ।
देशको समग्र विकासमा ध्यान दिने, देश बनाउने।
त्यसो भएर चाहिँ त्यो ठिकै राम्रै कुरा हो।
किनभने मैले 35 वर्ष काम गरेँ पत्रकारितामा।
अब जे जुनसुकै ठाउँमा रहेर पनि देश र जनताको हितको पक्षमा, राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, समृद्धिको पक्षमा, जनताको सुखको पक्षमा हामी जहाँ बसे पनि, जुन ठाउँमा रहे त्यहाँ बसेर त्यहाँबाट चाहिँ हामीले आफ्नो ठाउँबाट आफू सक्दो कन्ट्रिब्युसन गर्ने हो, आफू सक्दो योगदान गर्ने हो।
मिलेर काम गरौँ,
चाहे पदमा रहेको अवस्थामा होस्, चाहे नरहेको अवस्थामा होस्, चाहे माथि होस्, चाहे तल होस्, चाहे जुनसुकै पेसा व्यवसाय होस्, हरेक पेसा व्यवसाय गर्नेहरूले पनि देशको सेवा गरिरहेछन्, जनताकै हितको लागि काम गरिरहेछन्। र यसरी चाहिँ के भन्दा हाम्रो मुख्य टार्गेट, हाम्रो मुख्य उद्देश्य देश र जनता नै हुनुपर्छ। अब आफ्नो जीवन त आफ्नो जीवन हो, आफ्नो परिवार, आफ्नो समाज छ। त्यसरी यसरी नै हामी जहाँसुकै रहे पनि देश र जनतालाई,
किनभने पत्रकारिता यो देशको जनता र राष्ट्रको लागि छ नि आजको दिनमा महत्त्वपूर्ण भूमिका छ क्या, देशको विकास र समृद्धिमा महत्त्वपूर्ण निर्णायक भूमिका छ देश बनाउनको लागि पत्रकारिता किनभने पत्रकारिताको माध्यमले देशमा सुधार्न सकिन्छ, देश बनाउन सकिन्छ,
एकदम महत्त्वपूर्ण चौथो अङ्ग अङ्ग भनिन्छ नि यसलाई। खास अर्थ छ, ठुलो भूमिका हुन्छ, निकै ठुलो भूमिका,
ठुलो भूमिका छ क्या, निर्णायक भूमिका छ। किन यो देशको समग्र विकासमा अब नेपाली पत्रकारिताले फड्को मारे पनि छ,
एकदम धेरै ठुलो चेन्ज, एउटा एउटा रेभोल्युसनै भएको छ एक किसिमको, एकदम एकदम।
परिवर्तन पनि ल्यायो, त्यो ठुलो कुरा हो त्यसैले पत्रकारिता आज हामी सबैको जीवन पद्धति नै बनिसक्यो
हो नि।
तपाईँ कुनै पनि समाचार नहेरिकन
त्यो हुँदै हुँदैन, मनले मान्दै
कुनै पनि पत्रिका नपढिकन, सोसियल मिडिया नहेरिकन बस्न सक्नुहुन्न नि।
दैनिक त्यो सूचना चाहिँ सारा त्यो आफूले नलिकन बस्नै सकिँदैन, हरेकको हेबिट भइसक्यो, बानी परिसक्यो। त्यो राम्रो कुरा हो, सकारात्मक कुरा हो।
समाजलाई परिवर्तन गर्नको लागि पत्रकारिता क्षेत्र सक्षम भयो
हो। जो जहाँ छौँ, जुनसुकै पेसा व्यवसाय जेसुकै गरे पनि सेवा जनताको गर्ने हो, जनताको सेवा गर्ने हाम्रो मुख्य उद्देश्य हो, त्यसमा चाहिँ लाग्नुपर्छ।
Thank you so much, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नमस्कार।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose coffee house.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika resort suites and spa Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।